अब हामी कस्तो जेनेरेसनको रे? Blessed generation. हामी यशायाको किताबमा यहाँनिर यो पुस्ताको विषयमा पढ्छौँ। कति खुसीको कुरा। यशाया किताब 61 अध्यायको 9 पदमा यो पुस्ताको विषयमा कुरा गरेको छ। पुस्ता सन्तान। अब नानीहरूले नबुझ्ला, सन्तान कसको सन्तान भनेर उनीहरूले बुझ्न सक्छन्। जेनेरेसन, अङ्ग्रेजीमा त जेनेरेसन भन्यो। 61 अध्यायको कति? 9 पद। ल नानीहरूले थाहा छ 61 अध्यायको 9 पद? ल नानीहरूमध्ये एकजनाले पढ त, ठुलो नानीले। को छ त्यस्तो नानी पढ्ने?
And their seed shall be known among the Gentiles, and their offspring among the people.
Good.
All that see them shall acknowledge them that they are the seed which the Lord hath blessed.
Acknowledge. They are the seed which the Lord has blessed. वाह, कति राम्रो। अब को चाहिँ एकदम आँटिलो छोरीहरूमध्ये एकजना?
All that see them shall acknowledge them that they are the seed which the Lord hath blessed.
Good. अब नेपालीमा एकजनाले पढ्नुहोस् त, भाइहरूमध्ये।
अनि उनीहरूको वंश
उनीहरूको वंश सन्तान
अन्य जातिहरूको बीचमा
जसले विश्वास गरेको छैन तिनीहरूको बिचमा
र उनीहरूका सन्तान जाति जातिका मानिसहरूको बीचमा
उनीहरूको सन्तान किसिम किसिम जातिको बिचमा, टिबेटनको बिचमा, चाइनिजको बिचमा, जापानिजको बिचमा, नेपालीको बिचमा,
चिनिनेछन्।
बङ्गालीको बिचमा चिनिनेछन् अरे।
उनीहरूलाई देख्ने सबैले
त्यो आशिषित एकदमै त्यो सन्तानलाई देख्नेहरू सबैले उनीहरू चाहिँ परमप्रभुले
उनीहरू चाहिँ परम प्रभुले आशिष दिनुभएको वंश हो भनी स्वीकार गर्नेछन्।
अंश हो भने कस्तो राम्रो। मान्छेले देखेर के गर्छन्? एक्नोलेज गर्छन्, यस भनेर आशिष पाएको। यसकारण अब हामी यो कुरालाई बुझ्नलाई, बुझाउनलाई प्रभुलाई हामी सहायता माग्छौँ। कृपामय परमेश्वर, हामी तपाईँलाई धन्यवाद मान्छौँ। हामी यस्तो ब्लेसेड जेनेरेसनका थिएनौँ, हामी त क्रुकेट जेनेरेसनका। प्रभुजी, हामी पापी पुस्ताका, व्यभिचारी पुस्ताका, हामी श्रापित पुस्ताका सन्तानहरूलाई तपाईँले कसरी प्रभु येशू मसीहमा तपाईँले आज स्वर्गीय स्थानमा जमेको आत्मिक आशिषले आशिषित तुल्याउनु भयो, जसको कारणले गर्दा हाम्रा नानीहरू पनि आशिषित हुन गएका छन्। हामी तँलाई धन्यवाद मान्छौँ। मण्डलीलाई नानीहरूको ख्याल गर्ने बनाउनु भयो, तपाईँले सिकाउनु भयो, धन्यवाद छ। अब थोरै बेर थोरै कुरा हामी हेर्न लागिरहेका छौँ। नानीहरू पनि थाकेका गएका छन्, हामी पनि। तर तपाईँले भन्नुभएको छ कि तपाईँको बाटो हेर्ने, तपाईँको चरणमा परिरहनेले नयाँ बल प्राप्त गर्छन्। यस कारण यस घडी नयाँ बल, सामर्थ, आत्माको अभिषेक, वचनको प्रकाश चाहिएको छ। छोटो अवधिमा जे कुरा समेटिनु परेको छ सहायता गर्नुहोस्। आफूलाई र धाम ल्याउँदै सानो विनय धन्यवाद सहित अन्धकारका शक्तिमाथि जयको दाबी चाहन्छौँ। यी साना नानीहरू, यो प्रेसियस नानीहरू छन्, जो नानीहरूलाई अति नै माया प्रेम गर्नुहुन्छ तपाईँले। यो नानीहरू एकैजना सानोभन्दा सानो पनि नष्ट भएको चाहनुहुन्न, किनकि यी नानीहरू तपाईँको दृष्टिमा अमूल्य छन्। यहाँलाई तपाईँले आफ्नो स्वरूपमा, आफ्नो समानतामा सृष्टि गर्नुभएको, तपाईँले अमूल्य आत्मा यहाँहरूमा हाल्नुभएको छ। यो अमूल्य आत्माको लागि तपाईँलाई चिन्ता छ, जसै मण्डलीलाई पनि चिन्ता छ प्रभुजी, गार्जेनहरूलाई चिन्ता छ, सन्डे स्कुलका टिचरहरूलाई चिन्ता छ। जसका हामीले चिन्ता फिक्री गरेर केही गर्न सक्दैनौँ, तर तपाईँले पो गर्नुहुन्छ। यसै कारण त्यही उद्देश्य राखिकन यो छोटो अवधिमा जे सङ्गति गर्न लागिरहेका छौँ, माथिबाट सायद यो सुरुमा केही पनि छैन, यो मूर्ख मान्छे हो, नालायक मान्छे हो, यसमा कुनै यस्ता खुबी छैन, मेरोमा यस्ता कुनै ट्यालेन्ट छैन, तपाईँले जान्नुहुन्छ। म मेरा सबै प्रकारको प्रभुजी अयोग्यतालाई नै मानिलिएर तपाईँको हातमा आफैलाई सुपुर्द गर्छु। प्रभुजी, लिनुहोस् तपाईँले मेरा फ्याकल्टिसलाई, मेरो स्वास्थ्यलाई, मेरो सब सिस्टमलाई आफ्नो कन्ट्रोलमा राख्नुहोस् र छोटो अवधिमा जे कुरा समेटिएर नानीहरूले ठुलाहरूले आशिष पाउनुपर्छ, आशिषको चाहना गर्दै आफैलाई रुद्धाम ल्याउँदै अन्धकारको शक्तिमाथि जयको दायको सानो सुनि ग्रहण गर्नुहोस्। आमेन। उहिलेको समयमा प्रभुका लोकहरू मिश्र देशमा बस्थे अनि मिश्र देशबाट परमेश्वरले उनीहरूलाई कनान देशमा लान चाहनुभयो, दुध र मध बग्ने ठाउँमा। अनि उनीहरूले फिरो राजालाई पर्मिसन मागिबसे, हामीलाई जान दिनुहोस् न, हामी परमेश्वरको सेवा गर्न चाहन्छौँ। दिँदै दिएन। अनि एक दिन चाहिँ भन्यो, तिमीहरू को को जाने हौ? भन्यो, हामी त हाम्रा केटाकेटी बुढाबुढी सबै जान्छ। ओहो, के भनेको तिमीहरूले? केटाकेटीलाई लाने अरे? हुन्न, तिमीहरू पुरुषहरू मात्रै जाऊ, नानीहरू यो छोडिराख। को भन्यो त? आउनुहोस् त दाइकन प्रस्थानको किताबमा। यसकारण प्रिय, यो फिरो शैतानले, शैतान रूपी शैतानले, फिरो रूपी शैतानले, यो संसारले नानीहरूलाई प्रभुको सेवा गरेको देख्न चाहँदैन, याद गर्नु। तर प्रभुलाई धन्यवाद छ, यहाँनिर यी साना नानीहरू हाम्रो बिचमा छन्, कति खुसीको कुरा हो। प्रस्थानको किताबमा त्यो कुरालाई पाउनुहुन्छ तपाईँले। प्रस्थान किताब 10 अध्याय, 10 अध्यायको पढ्नुहोस् नानीकन, 10 अध्यायको 7, यो छोटकरीमा जान्छौँ, 7 8 9 10 नेपालीमा पढिन्। एक्सोडस च्याप्टर 10 भर्स 7 देखि कतिसम्म, यहाँनिर 11। ल पढ्नुहोस् त, सुन है नानीहरू, ल एक्सोडस प्रस्थानको किताब। त्यहाँ ठुलाहरूले सानोहरूलाई सहायता गरेको हुनुपर्छ है, काखी चेप्नुपर्छ। जसले बाइबल पल्टाउनु जान्दैन, जान्नेहरूले यता छ है भनेर देखाउनुपर्छ। प्रस्थान Exodus chapter 10 verse 7 9 onwards, 7 onwards पढ्नुहोस् एकजनाले नेपालीमा।
तब फारोको कर्मचारीहरूले तिनलाई भने, कहिलेसम्म यो मानिसहरू हाम्रा निम्ति एउटा पासो बन्ला?
भने कहिलेसम्म, त्यहाँदेखि
ती मानिसहरूलाई जान दिनुहोस् र तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरको सेवा गरून्।
जान दिनुहोस्, यो त्यहाँदेखि
मिश्र नाश भइसक्यो, के तपाईँलाई थाहा छैन?
त्यहाँदेखि 8 पद,
अनि मोशा र हारून फेरि फारो कहाँ ल्याइए।
त्यहाँदेखि
अनि तिनले उहाँलाई भने, जाओ, परमप्रभु आफ्ना परमेश्वरको सेवा गर, तर जानेहरू चाहिँ को को हुन्?
सेवा गर्न चाहन्छौ जाऊ, तर को को हो जानेहरू चाहिँ? के भन्दैछ पढ्नुहोस् त्यहाँदेखि 9 पद।
तब मोशाले भने, हामी हाम्रा केटा केटीहरू,
मोसाले भने हामी हाम्रा केटाकेटीहरू,
हाम्रा बुढा बुढीहरू, हाम्रा छोरा छोरीहरू सित जानेछौँ।
हाम्रा बुढाबुढीहरू, हाम्रा छोराछोरीहरू जानेछौँ,
हामी हाम्रा भेडा बाख्राहरू
हाम्रा भेडा बाख्राहरू
र हाम्रा गाई बस्तुहरूसित जानेछौँ, किनकि हामीले परमप्रभुको एउटा चाड मनाउनु पर्छ।
जानेछौँ, मनाउनु पर्छ। 10 पद
अनि तिनले उनीहरूलाई भने, जसरी म तिमीहरूलाई र तिमीहरूको बाल बच्चालाई जान दिनेछु, त्यसरी नै परमप्रभु तिमीहरूको साथमा रहून्।
जो दिनेछु,
होसियार बस, किनभने खराब तिमीहरूको अघिल्तिर छ।
होसियार बस, ज्यू। त्यहाँदेखि 11 पद त्यस्तो हुँदैन,
त्यस्तो हुँदैन, खालि तिमी पुरुषहरू मात्र जाऊ र परमप्रभुको सेवा गर, किनकि तिमीहरूले चाहिँ चाहेको छौ, तिमीले यही चाहेका छौ।
पुरुष मात्र जाऊ, प्रभुको सेवा गर। किन छौ, यही चाहेका छौ।
अनि उनीहरू फारोको सामुबाट निकालिए।
याद गर्नु कस्तो, कसलाई मात्रै जान दिने रे? पुरुषहरू कसलाई पनि नदिने, आमालाई पनि नदिने, छोराछोरी त कुरै छ। अहिले पनि यो फिरो रूपी शैतानले हगि बाउ मात्रै सेवा गरेको चाहन्छ, आमाले गरेको चाहँदैन, अनि कसले पनि गरेको चाहँदैन, सानो नानीले पनि। तर प्रभुलाई धन्यवाद छ, प्रभुको कृपामा आमा बाउलाई आमा बाउले उद्धार मुक्ति पाएको कारणले गर्दा छोराछोरीले पनि प्रभुको सेवा गरून् भनेर इच्छा राखेर यसकारण तपाईँको लागि नानीहरूको लागि सन्डे स्कुलको बन्दोबस्त गरिदिएको छ। गुरुबा गुरुआमाहरूले मेहनत गर्छन्। कतिजना गुरुबा गुरुआमाहरूले बिहा पनि गरेको छैन, उनीहरूको नानी पनि छैन, तर उनीहरूले नानीहरूलाई आफ्नै नानी जस्तो गरेर 3 घन्टा 4 घन्टा 5 घन्टा चञ्चले नानीहरूसँग समय व्यतीत गर्छन्। अनि यो व्यर्थमा जाँदैन प्रिय, यो व्यर्थमा जाँदैन नानीहरूसँग। यो नानीहरूले एक दिन यस्तो काम गर्छ जो तपाईँले मैले सोचेकै छैन है कि। त्यसकारण बाइबलमा एउटा नमुना पाउँछौँ, अनि त्यो नमुना देखिकन चाहिँ आमा बाउको हृदय प्रेरित भएको हामी पाउँछौँ। त्यो कथा हामीलाई थाहै छ, तर म जब पढ्छु त्यो कुराले म आशिषित बन्छु है। अनि मैले यसो अध्ययन गरेँ। अहिले पनि म थाकेको गलेको भए तापनि मैले केही समय यसो अध्ययन गरेँ। नानीहरूको क्लास भन्छ, अब नानीहरूको ब्लेसेड जेनेरेसन भन्छ, तर बाइबलमा थुप्रो जेनेरेसनको कुरा गर्छ, त्यो पनि हामीले पढ्दा नोक्सान छैन है कि। यस्तो जेनेरेसन छ, यस्तो पुस्ता छ अरे, यस्तो वंश अरे कि आफ्नो नानीहरूले नि आमा बाउलाई श्राप छन् अरे, आमा बाउलाई धन्यको भन्दैनन् अरे। आउनुहोस् त तयारीकन। तर हाम्रा नानीहरू त्यस्ता होइनन्। हाम्रा नानीहरू एकदम आमा बाउलाई धन्यवाद भन्ने नानीहरू। आमा बाउलाई हाम्रो आमा बाउ कति आशिषित आमा बाउ रहेछन् हौ भनेर प्रशंसा गर्ने नानीहरू हुन्, हामी विश्वास गर्छौँ। हितोपदेशको किताबमा आउनुहोस् त हेरिकन, यहाँनिर सन्तान सन्तानको कुरा गर्छ, पुस्ता पुस्ताको कुरा गर्छ, अनि कति पुस्ता रहेछन् यो तपाईँले दयारिकन पढ्नुहोस्। 30 अध्यायको 31 पद, Proverbs chapter 30 verse 11 पढ्नुहोस्।
अनि यस्तो एउटा पुस्ता छ
अनि यस्तो सन्तान छ, पुस्ता छ
जसले आफ्ना बाबुलाई सराप्छ
जसले आफ्ना बाबुलाई श्राप छ,
र आफ्नी आमालाई धन्य कि भन्दिन।
आफ्नी आमालाई। कस्तो पुस्ता अरे प्रिय, कस्तो सन्तान अरे। There is a generation that curseth the father, doeth not bless his mother, their mother. बुझ्नुहुन्छ? यस्तो हाम्रो नानीहरू यस्तो छैनन्, हामीलाई हामी विश्वास गर्छौँ। तर एउटा पुस्ता छ अरे, एउटा सन्तान छ अरे। यो बाउ त नि ऊ भइजानु नि, आमा त नि भइजानु नि भन्ने पुस्ता छ। तर प्रिय, प्रभुको दया छ, हाम्रा सबै नानीहरू जहाँ यहाँ छन्, छोराहरू पनि छन्। आज आमा बाउको लागि धन्यवाद भन्नुहुँदैछ। को कोले प्रभुलाई मेरो आमाको लागि प्रभु, मेरो आपाको लागि म बहुतै धन्यवाद चढाउँछु भन्ने नानीहरू को को छ हात उठाउनुहोस् त। Nobody? Let me see. कति राम्रो, कति राम्रो। छोरीहरूले भन्दैन आमा कति धन्य कि तपाईँ भनेको छैन, भन्नुपर्छ। मैले पनि पहिला जानेको थिइनँ, तर समय आयो। अहिले तपाईँहरू त यति उमेरमै सन्डे स्कुल आउनुहुन्छ, कति राम्रो सिकाउँछ। पहिलाको सन्डे स्कुल सिकाइ त अलिक अप्ठ्यारो पो थियो। पहिलाको सन्डे स्कुल ठुलो न ठुलो बाइबल हो, जानेन भने त बाइबलले एउटै दाङ हिर्काउँथ्यो। अन्तखेरि त अब दिल भाँचेर नि त अर्को पालिदेखि जान्दिनँ, त्यो बुढा कस्तो छुच्चो छ कि बाइबलले मलाई कस्तो हिर्काएको छ, फेरि के मोलिदिएर कान मोलिदिएर आमा रातै कडा थियो त्यति बेलाको नियम। अहिले त त्यस्तो छैन होला। बाइबल हिर्काउनुहुन्छ तपाईँहरूले? पहिलाको त्यस्तो थियो। समय बित्दै बित्दै गयो, मण्डलीमा धेरै सुधार आयो। अनि अहिले त तपाईँहरू त अब सानो उमेरमा सन्डे स्कुलमा आउनुहुँदैछ कि। मैले त प्रभुलाई पाएर 25 वर्षको उमेरमा पो सन्डे स्कुल गएको। कति वर्षको उमेरमा? कति वर्षको उमेर? 25 वर्षको उमेरमा त्यो सन्डे स्कुल एटेन्ड गरेको एउटा रक्षा छ मेरोमा। त्यो उहिले जिउँदो पानीमा पनि त्यो निस्किएको थियो। त्यो म अगाडि छु, डिएस बडा हुनुहुन्छ, अरू पनि छन् थुप्रो नानीहरू, बुझ्छ। अनि त्यति बेला मलाई थाहा भयो, मैले प्रभुलाई पाएपछि मेरो आमा मेरो बाउ कति धन्य रहेछ, कति आशिषित रहेछ।
मैले प्रभु यीशु मसीहलाई चिनेपछि, मेरो हृदयमा शान्ति, मेरो जीवनमा परिवर्तन आएपछि, मेरो पापको क्षमा भएपछि त मेरो आमाबाउलाई त मैले अर्कै प्रकारले देख्न थालेँ। एकदम बुझ्नु छ। यसकारण हामी आशा गर्छौँ जतिजनाले आज प्रभुलाई पाइकन बिहानै उठेर प्रभु मेरी आमाको लागि, मेरो आपाको लागि म धन्यवाद दिन्छु भनेर भन्नुभएको छैन भने धन्यवाद दिनु। यो चाहिँ आशिषी सन्तान हो। अब अर्को कस्तो सन्तान हुन्छ अरे पढ्नुहोस् त दाइकन, 12 पद, 12 पद।
यस्तो एउटा पुस्ता छ
यस्तो एउटा पुस्ता छ
जो आफ्नो दृष्टिमा शुद्ध छन्, तर पनि ती आफ्नै मैलाबाट धोइएका छैन।
आफ्नो दृष्टिमा शुद्ध छन्, तरै पनि अर्को एउटा there is a generation, there is a generation that are pure in their own eyes, yet not yet washed from their filthiness. यस्तो सन्तान छ अरे है, उनीहरूको दृष्टिमा एकदम शुद्ध, मैले के पाप गरेको छु र, म त क्रिस्चियन घरानामा जन्मेको, म त क्रिस्चियन हो सानैदेखि भनेर सम्झिन्छ अरे, म त धर्मी सम्झिन्छ अरे। तर तिनीहरूको अशुद्धताबाट उनीहरू शुद्ध भएको छैन अरे। कोही छ यस्ता नानीहरू आजको दिनसम्म? तपाईँले भन्नुहुँदैछ मैले के पाप गरेको छु र, मैले के बुराइ गरेको छु र, म ठिक छु एकदम भनेर भन्नुहुँदैछ भने त्यो गलत विचार हो। किनकि हामी जन्मैको पापी भन्दैछ। हामी क्रिस्चियन परिवारमा जन्मे तापनि हामी धर्मी हुँदैनौँ। बाइबलले भन्छ धर्मी कोही छैन, एउटै पनि छैन। किन? मान्छेले पाप गरेको छ अरे। अनि कहिलेदेखि पाप गरेको? सानै उमेरदेखि भन्दा पनि होइन, ऊ त गर्भमै, आमाको गर्भमा बनिँदा नै पापमा बनेको हुन्छ। अनि त्यो नानी पापी स्वभाव भएर उसको बढ्दै बढ्दै जान्छ भन्छ बाइबलले भन्छ। यसकारण यस्तो गलत विचारमा हुनु हुँदैन। क्रिस्चियन परिवारमा जन्मे पनि हामी शुद्ध र पवित्र हुँदैन। यसकारण हामी क्रिस्चियन परिवारकाहरू होसियारी हुनुपर्छ। अहिलेदेखि त्यो थाहा हुनुपर्छ। हामी क्रिस्चियन परिवारमा जन्मे तापनि अरू मानिसले क्रिस्चियन भन्ला, तर बाइबलले चाहिँ हामीलाई क्रिस्चियन भन्दैन। क्राइस्ट क्रिस्चियन भने क्राइस्ट इन, ख्रिस्ट यीशुभित्र आउनुभएको भन्दैन। हाम्रो चालचलन ठिक हुँदैन। यसकारण यस्तो छ भने पनि आज बाइबलले सफासँग भन्छ प्रभु येशूको रगतले हाम्रो सब पाप धोएर के गरिदिन्छ? शुद्ध पार्छ। सानो प्रार्थना गर्नुपर्छ, हे प्रभु म जन्मेको पापी रहेछु, म पापीमाथि, म पापिनीमाथि, तैँले दया गर, तैँको रगतले मेरो पापलाई धोइदेऊ भनेर सानो प्रार्थना गर्यो भने प्रभुले पाप क्षमा दिन्छ। अनि प्रभुलाई के भन्नुपर्छ? प्रभु आजदेखि तपाईँ मेरो हृदयमा आएर के गर्नुहोस्? बस्नुहोस्। अस्ति एउटा केटालाई भेटेको थिएँ मैले इङ्ल्यान्डमा, उसले के के भनिबस्यो। मैले यसो विचार गरेँ, 666को कुरा गर्छ, कुनै के को सपनाको कुरा गर्छ। अनि मैले उसलाई सोधेँ, अच्छा 666 त तिनीहरूले पो लाउँछ त भाइ, जसको नाम चाहिँ जीवनको पुस्तकमा लेखेको छैन उनीहरूले पो लाउँछ, तर जसको नाम जीवनको पुस्तकमा लेखेको छ उनीहरूले 666को छाप लाउँदैन, त्यसको मूर्तिलाई ढोक्दैन। के तपाईँको नाम जीवनको किताबमा लेखेको छ भनेको त अलमल्लियो त्यो केटा। अनि मैले भने, उसो भए आज तिमीले आफ्नो एस्युरेन्सको लागि प्रार्थना गर, भन प्रभुलाई, प्रभु म यति दिनसँग तिमी हिँडेँ, मैले एक समय म बप्तिस्मा पनि लिएँ, तर खास मैले त पापको क्षमा मागेर मैले तपाईँलाई रगतले धोइ मागेको रहेँ नि, मेरो नाम जीवनको किताबमा लेखेको मागेर नि छ। उसले त निको भएको मात्रै कुरा गर्छ, अनि के के को कुरा गर्छ। भाइ त्यो निको भएको कुराले होइन, तपाईँले चाहिँ राम्रो प्रकारले बुझ्नुहोस्। अनि मैले कुरा उसलाई बताइसकेपछि त नि तयारी भयो, तयारी भएर उसले ग्रहण गर्यो। त्यो भाइको नाम नरेश राई। अनि एकदम ग्रहण गरिसकेपछि उनको अनुहार पनि उज्यालो भयो, यस्तो खुसी लाग्यो। त्यहाँदेखि त त्यो प्रश्न जो गरिबस्थ्यो मलाई, त्यो प्रश्न पनि गर्नु छोडिहाल्यो। यसका नानी हो, के तपाईँको नाम जीवनको किताबमा लेखेको छ? किताबमा लेखी माग्नु भएको छ? लेखी मागेको छैन भने यहाँ बाइबलले भन्दैछ एउटा पुस्ता छ अरे जसले आफूलाई पवित्र ठान्छ अरे, तर वास्तवमा उसको अशुद्धताबाट शुद्ध भएको छैन। यसकारण यस्तो हुनु हुँदैन। हामी शुद्ध गराइ माग्नुपर्छ प्रभुको लागि। हाम्रो नाम जीवनको किताबमा के गरी माग्छ? लेखी माग्नुपर्छ। 72जना चेलाहरूलाई प्रभुले प्रचारको लागि पठाउनु भयो, दुई दुईवटा जोडी गरेर 35 जोडी गए। अनि उनीहरू गएर अचम्म अचम्मको कामहरू भयो, फर्केर आए एकदम खुसीको साथमा, हामीले यस्तो यस्तो गऱ्यौँ, भूत आत्माहरू निकाल्यौँ। त्यति बेला प्रभुले भन्छ, ए तिमीहरू यतिमै खुसी भएको, यसमा खुसी नहौ, बरु तिमीहरू यसमा खुसी हौ कि तिमीहरूको नाम जीवनको किताबमा के गरेको छ? लेखेको छ। आउनुहोस् दयालिकन लुकाको किताब 19 अध्याय 10 अध्याय, लुका किताब 10 अध्यायमा हामी त्यो कुरालाई पढ्छौँ दयालिकन। यसकारण प्रिय यो नानीहरू, यो कुरालाई मनमा ख्याल गर्नुहोस्। नानीहरूले लुका किताब 10 अध्याय 10:17 हामी पढ्छौँ थोरै। 17
अनि 70 जना यसो भन्दै
70जना यसो भन्दै
आनन्दसित फर्केर,
आनन्दसित फर्केर आए, हे प्रभु, दुष्ट आत्मा पनि हाम्रो बसमा छन्।
अनि उहाँले स्वर्गबाट खसेको देखे,
जो देखे
म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु, कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन,
जो त्यहाँदेखि आनन्द नगर,
तर तिमीहरूका नाम स्वर्गमा लेखिएका
तिमीहरूका नाम स्वर्गमा लेखेका छन्।
छन् भन्ने कुरामा बरु।
के नानी हो? तिमीहरूको नाम स्वर्गमा लेखेको छ। यदि लेखेको छैन भने लेखी माग्नुपर्छ। कस कसको नाम लेखिएको छ स्वर्गमा? थाहा छ नानीहरूलाई? थाहा छ? लेखेको छ नाम? लेखेको छैन? लेखी मागेको छैन? लेखी माग्नुपर्छ। कस कसको लेखेको छ? हात उठाउनु त। म त चस्माले पो हेर्नुपर्छ, म त टाढो त देख्दिनँ। कति राम्रो छोरी रहेछ हौ, थुप्रैको। यो छोरीको लेखेको छैन? नाम लेखी मागेको छैन? बुझ्यो कुरा? यो सानो नानीहरूले बुझ्दै जान्छ बिस्तारै। छोराहरूले लेखी मागेको छ? कति राम्रो, कति राम्रो। लेखी माग्नुपर्छ त। स्कुलमा जानुको लागि त्यो बोर्डिङ स्कुल होला, अर्को के स्कुल भन्छ यहाँ? गर्ल्स स्कुल, के स्कुल भन्छ नि नानीहरूको, छोरीहरूको स्कुल? भन्नुहोस् न हौ। पिएनजी, थुप्रो के के हो के के। हाम्रो दार्जिलिङमा चाहिँ सेन्ट ट्रिजा छ, बोर्डिङ छ, नेपाली गर्ल्स स्कुल छ, महारानी स्कुल छ, के के छ हो एकदम त्यस्तो पो छ त। महारानी स्कुल पनि छ हाम्रोमा। हो, अन्त त्यो स्कुलमा जानको लागि उसले ड्रेस सिलाएछ अरे, हो, खाता किताब पनि बोकेछ अरे। गेटमा गएर म पनि आएको स्कुल भन्दा मिल्छ? मिल्दैन। त्यो स्कुलमा के लेखेको हुनुपर्छ? नाम लेखेको हुनुपर्छ, पहिल्यै फिस तिरेको हुनुपर्छ। त्यहाँदेखि त्यो स्कुलको ड्रेस बनाएर त्यहाँ जाँदाखेरि त्यहाँ पस्नु। त्यस्तै प्रकारले स्वर्ग जानु हो भने या बाइबल बोकेर हुँदैन, गीत बोकेर हुँदैन, सन्डे स्कुल डेलमा उफ्री उफ्री गीत गाएर हुँदैन, थुप्रो बाइबल भर्स भनेर पनि हुँदैन। के लेखेको हुनुपर्छ? स्वर्गमा के लेखेको हुनुपर्छ? नाम लेखी माग्नुपर्छ। सिम्पल, सरल प्रकारले, प्रभु मेरो नाम स्वर्गमा लेखिदिनुहोस् है, यति मात्रै भन्नुहोस्, अनि प्रभुले लेखिदिन्छ। नाम लेखेको छैन भने त कहाँ पो फ्यालिन्छ अरे? हेर्नुहोस् यहाँनिर बाइबलले त्यो भन्दैछ, प्रकाशित वाक्य किताब हेर्नु, प्रकाशित जस जसको नाम पाएन रे त्यहाँ पो फालिन्छ अरे त। प्रकाशित वाक्य 21 अध्याय होइन, प्रकाशित वाक्य 20 अध्याय पढ्नुहोस् त 12 पदलाई पहिला।
अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई
दुवै साना र ठुला मरेकालाई
परमेश्वरको सामु उभिरहेको,
परमेश्वरको सामु उभिरहेको देखे, पुस्तकहरू खेले, अर्को पुस्तक पनि खोल्यो जो जीवनको पुस्तक हो।
अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक पनि खोलियो, जो जीवनको पुस्तक हो।
त्यहाँदेखि
अनि ती पुस्तकहरूमा
ती पुस्तकले
मरेकाहरूको न्याय तिनीहरूका कामहरू अनुसार गरियो।
गरियो। त्यहाँदेखि अब एकैचोटि 14 पदलाई पुग्नुहोस्।
अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए,
मृत्यु र नरक आगोको झिलभित्र फ्याँकियो, दोस्रो मृत्यु हो।
दोस्रो मृत्यु हो। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको
जसको नाम जीवनको पुस्तकमा लेखेको पाएन,
त्यो आगोको झिलभित्र फ्याँकियो।
यस कति भयङ्कर कुरा। यो तपाईँलाई डर देखाउनु होइन, यो सत्य कुरा हो। गाडी चलाउँदैछु, पर रातो के झुन्डाइदिएको छ भने त्यो डर देखाएको होइन, वार्निङ, खतरा है, त्यहाँनिर खाडल छ है, तिमी मान्छेहरू काम गर्दैछ है, मान्छेलाई किल्चौला नि, एक्सिडेन्ट हुन्छ, तिमी पकडा पर्छौ भनेर के गरेको, सङ्केत दिएको। त्यस्तै प्रकारले यो बाइबलले जो कुरा गर्दैछ तपाईँ र मलाई सङ्केत दिएको, तिमीले यो गरेर तिमी यस्तोमा जान्छौ, अब मान्दैन भने, नाम लेखी माग्दैन भने अब एक दिन जानै पर्छ, के अर्को उपाय छैन। यसकारण कति राम्रो कुरा छ, एउटा पुस्ता छ अरे, जुन पुस्ताले आफैलाई के सम्झिन्छ अरे, पवित्र, तर उसको के शुद्ध भएको छैन रे, अधर्मबाट शुद्ध भएको छैन रे, उसको नाम जीवनको किताबमा लेखेको छैन रे। त्यसकारण यो एउटा इम्पोर्टेन्ट कुरा छ। अब अर्को पुस्ताको कुरा गर्छ, पढ्नुहोस् त हेरिकन, यहाँनिर अर्को पुस्ता, धेरै कुरा छैन, तर म एउटा तपाईँलाई एउटा कुरा गर्न चाहेको छु, प्रभुले सहायता गरेका हुन्। हितोपदेशको किताब हामीले 30 अध्याय पढ्दैछौँ। अब हामीले अर्को पुस्तकको विषयमा पढ्छौँ, त्यो सन्तानको विषयमा के रे, कस्तो सन्तान रहेछ, पढ्नुहोस् त।
यस्तो एउटा पुस्ता छ,
एउटा यस्तो पुस्ता छ,
आहाहा, तिनीहरूका आँखा कति घमण्डले भरिएका छन्, तिनीहरूका परेलाहरू कति चढेका छन्।
कति घमण्डले भरेका छन्। बा, यो चाहिँ घमण्डी पुस्ता हगि, एकदम घमण्डी। यसकारण हाम्रो नानीहरू घमण्डी छैनन्, घमण्ड गर्दैनन् हगि, कति राम्रो। हाम्रो छोराहरूले पनि घमण्ड गर्दैनन्। घमण्डी भए नानीहरू यहाँ आउने थिएन, घमण्डी भए नि त्यो नानीहरूले हात उठाउनु नि मान्ने थिएन, तर उनीहरू नम्र भएर मेरो नाम लेखेको छ, कसैको लेखेको छैन, मेरो लेखेको छैन, म लेखी माग्छु भन्दैछ हगि। तर कोही मान्छे साह्रो घमण्ड, बाइबलले भन्छ नाश आउनुभन्दा अगाडि के आउँछ अरे? घमण्ड। घमण्डी भ्यागुताको सुनेको छ कुरा? सुनेको छ नानीहरूले? हामीले उहिले सुनेको। एक दिन त नि हो एउटा भ्यागुताको बच्चाहरू घुम्नु गएछ, हो आएछ आमालाई भन्छ, आमा आज हामीले एउटा विचित्र कुरा देख्यौँ। के देख्यौँ? तपाईँभन्दा त ठुलो नि हो, गर्दा नगर्दा। आमा त घमण्डी रहेछ क्या, अन्त के फुलाउनु थालेछ, भुँडी फुलाउनु थाल्छ, यत्रो होइन नि आमा, तपाईँभन्दा ठुलो। फेरि भनेपछि यत्रो यत्रो भनेर फुलाउँदै फुलाउँदै त के गरेछ, लङ्गै भुँडी नै फुटेछ। नानी र कता हो कता। यसकारण हामीलाई बाइबलले भन्छ मान्छेले के नगरोस् अरे, घमण्ड नगरोस् भन्छ। यसकारण नानी हो, तपाईँ र मैले केही कुरामा घमण्ड गर्नु हुँदैन है। यसकारण नम्र हुनु चाहिँ त्यो राम्रो कुरा हो। अब यहाँ बाइबलले अर्को कुरा के गर्छ पढिदिनुहोस्। अर्को चाहिँ कस्तो छ अरे, कस्तो जेनेरेसन छ अरे, पुस्ता 30 अध्यायको 14 पदलाई पढ्नुहोस् हेरिकन।
यस्तो एउटा पुस्ता छ जसका दाँतहरू तरवारहरू जस्ता छन्,
यस्तो एउटा पुस्ता छ जसका दाँतहरू तलवार जस्ता छन्। वाह, यस्तो पुस्ता छ अरे जसको दाँतहरू के जस्तो छ अरे, तलवार जस्तो। त्यसको माने उसले मुख खोल्यो भने चाहिँ यस्तो प्रकारको कुरा निकाल्छ अरे कि यहाँ बाइबलले भन्दैछ। आउनु हितोपदेशको किताबमा, हितोपदेशको किताबमा आउनुहोस् न, हितोपदेशको किताबमा यस्तो प्रकारले बोल्छ अरे, उसको बोलीले चाहिँ मान्छेलाई के बनाउँछ अरे, यहाँनिर हामी देख्छौँ। यहाँ हितोपदेशको किताब, हितोपदेशको किताब 12 अध्यायको 18 पदलाई पढ्नुहोस्। 12 अध्यायको 18 पद, 12 अध्यायको 18 पद।
कोही यस्तो हुन्छ जसले तलवारले घोचेको जस्तै बोल्छ।
कोही यस्तो हुन्छ तलवारले घोचेको जस्तै बोल्छ। कोही त्यस्तो सुन्नुभएको देख्नु भएको होला नि है, बोल्यो भने आम्मामा घोचेर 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 घायलै पार्छ। यसकारण हाम्रो नानीहरू हामी आशा गर्छौँ तपाईँहरू त्यस्तो हुनुहुन्न, राम्रो प्रकारले म्यानरफुल्ली बोल्ने, एकदम राम्रो प्रकारले आमा बाउलाई आदर गर्ने, ठुलाहरूलाई आदर गर्ने तपाईँहरू हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई आशिष दिन्छ। अब अर्को पुस्ता बाइबलले कुरा गर्छ। आउनुहोस् न हेरिकन यहाँनिर मर्कुसको किताबमा अर्को पुस्ताको कुरा गर्छ। मर्कुस किताब दुईटा पुस्ताको कुरा गर्छ त्यहाँनिर।
जानेको कुरो हो, र पनि प्रभुले कुराहरू याद दिलाइरहेको छ। ठुलाहरूलाई पनि केही सहयोग पुगोस् अनि समयमा प्रभुले आशिष दिनुहुन्छ। मर्कुस किताब 8 अध्याय यहाँनिर भन्छ व्यभिचारी र पापी पुस्ता भन्छ। व्यभिचारी र पापी पुस्ता 8 अध्याय, मर्कुस किताब 8 अध्याय आउनुहोस् त। मर्कुस किताब 8 अध्याय हामी पढ्दैछौँ। 8 अध्यायको 38 पद पढिदिनुहोस् त छिट्टो। मर्कुस 8 अध्यायको 38 पद।
यसकारण यस व्यभिचारी र पापी पुस्तामा
यस व्यभिचारी र पापी पुस्तामा
जो म र मेरा वचनहरूसँग लजाउनेछ,
म र मेरो वचनसँग लजाउने छन्।
मानिसका पुत्र पनि
मानिसको पुत्र अर्थात् प्रभु येशू मसीह पनि
पवित्र दूतहरूका साथमा
पवित्र दूतहरूको साथमा
आफ्ना पिताको महिमामा आउँदा
आफ्नो पिताको महिमामा आउँदा उसित लजाउनेछ।
उसँग लजाउनेछ।
कस्तो पुस्ता? कस्तो पुस्ता? व्यभिचारी र कस्तो पुस्ता? पापी पुस्ता। र व्यभिचार गर्नु बाहेकहरू केही पनि जाँदैन, पाप गर्नु बाहेकहरू केही पनि जाँदैन, त्यस्तो पुस्ता। हाम्रा नानीहरू यस्तो पुस्ताको भएको चाहँदैन। यस्तो एकदमै अश्लील स्वभावको चरित्र भएको परमेश्वरले चाहँदैन। र असल चरित्र भएको, एकदमै राम्रो चरित्रवान छोरीहरू छोराहरू भएको चाहन्छ। यस्तो पुस्तामा परेको चाहँदैन, पापी पुस्ता भएको चाहँदैन। अर्को चाहिँ भन्दैछ एकदम कस्तो खालको पुस्ता रे? क्रुकेट जेनेरेसन भन्दैछ। आउनुहोस् त एकजना, क्रुकेट। हामी यो कुरालाई हामी पढ्छौँ। अनि अनटुवर्ड जेनेरेसन पनि भनेको छ त्यसलाई। आउनुहोस् त, प्रेरित कर्ममा आउनुहोस् त अलिकति। बसमा नआउने, कति बसमा ल्याउने कोसिस गर्छ, कोही छोराछोरी त्यस्तो हुन्छ, कति त्यसलाई सम्हाल्नु चाहन्छ, सम्हाल्नै सम्हालिनु चाहँदैन। हो, त्यस्तो पुस्ता भएको चाहँदैन। प्रेरित कर्मको किताब 2 अध्याय, प्रेरित कर्म किताब 2 अध्याय, यहाँनिर भर्खर ग्रहण गर्नेहरूलाई, प्रभुलाई पाउनेहरूलाई उहाँले शिक्षा दिनुहुन्छ। अनि यहाँनिर भन्नुहुन्छ, तिमीहरू यस्तो पुस्तादेखि तिमीहरू एकदमै होसियार रहनु भन्छ। पढिनुहोस् त एकजना 2 अध्यायको 40 पद प्लिज। 2 अध्यायको छ।
अरू धेरै कुराहरू गरेर
अरू धेरै कुरा गरेर
यस टेढो पुस्ताबाट
टेढो पुस्ताबाट
आफूलाई बचाउनुहोस् भन्दै उनले तिनीहरूलाई गवाही दिए र सम्झाए।
आफूले बचाउनुहोस् भन्दै याद गर। कस्तो पुस्ता? कस्तो पुस्ता भन्यो? टेढो। अङ्ग्रेजीमा के भन्नुभयो? अनटुवर्ड जेनेरेसन भनेको के भनेको? एकदम क्रुकेट, राम्रो ठिक प्रकारले हिँड्नु नचाहने। बुझ्छ? हाम्रा नानीहरू यस्तो हुँदैनन्। हामीलाई पक्का विश्वास छ यो शिक्षा जो पाइरहेको छौँ, यो शिक्षाको द्वारा। अनि बाइबलले अझ एउटा जेनेरेसनको कुरा गर्छ। के कुरा गर्छ? चोजन जेनेरेसन भन्छ। आउनुहोस् त, हामी त चुनिएका, हामी सन्तान हो। आउनुहोस् त अलिकति पत्रुसको पत्रीमा छ कि के को पत्रीमा छ त्यो पढ्नुहोस्। यहाँ भने we are chosen generation. कस्तो राम्रो देऊ। पहिला पत्रुस 2 अध्यायको 9 पद। अहिले मैले एउटा बाइबल स्टडी जस्तो भयो नानीको बिचमा पनि प्रभुले दया गरेका हुन्। 2 अध्यायको 9 पदलाई पढ्नुहोस् त अलिकति। 2 अध्यायको 9 पद।
तर तिमीहरू एउटा चुनिएका वंश,
चुनिएका वंश,
एउटा राजकीय पुजारीको समाज,
एउटा राज्यकीय पुजारीको समाज, पवित्र जाति, निज प्रजा हो।
एउटा पवित्र जाति, निज प्रजा हौ।
बस अहिले चाहिएको यति मात्रै। कस्तो सन्तान अरे नानी हो? चोजन जेनेरेसन हामी चुनेको। यसकारण हामी खुसी हुनुपर्छ जतिजनालाई प्रभुले चुनेको छ। यसका भन्छ हामी जान्दछौँ तिमीहरूको चुनाव परमेश्वरबाट भएको छ भन्छ। पहिला थेसलोनिकी किताबमा आउनुहोस् त अलिकति 1 अध्यायमा कस्तो राम्रो। यसका नानी हो, तपाईँहरू प्रभुबाट चुनिएको नानीहरू है, एकदम खुसी हुनु, एकदम खुसी हुनु, एकदम खुसी हुनु, एकदम। पहिला थेसलोनिकी किताब 1 अध्यायमा आउनुहोस् त अलिकति, त्यसको हामीले पढ्दछौँ 4 पदलाई।
र प्रिय भाइहरू,
हेर प्रिय भाइहरू हो अथवा बहिनीहरू हो, हामी जान्दछौँ परमेश्वरद्वारा तिमीहरूको चुनाव है।
हामी जान्दछौँ परमेश्वरद्वारा तिमीहरूको चुनाव भएको छ।
नानी हो, तपाईँहरू यहाँ त्यसै छैन है, आमा बाउलाई चुन्यो अनि तपाईँहरूलाई पनि चुनेको कारणले गर्दा यहाँ उपस्थित हुनुहुन्छ। आज मेरो आमा बाउलाई चुन्नुभयो अनि आज म यहाँनिर छु। यदि आमा बाउलाई नचुनेको भए, आमा बाउले आशिष नपाएको भए मैले आशिष पाउने थिइनँ अनि म यो 73 वर्षको उमेरमा आएर तपाईँहरूसँग यो कुरा गर्न सक्ने थिइनँ। तर प्रभुको दया भयो, आज मलाई चुन्यो प्रभुले मलाई बचायो, मलाई आशिष दियो, अनि आज मैले यो कुरा गर्न पाइरहेको छु। अब बाइबलमा यस्तो कुरा गर्छ कि एक दिनको कुरा, हामीले पढिरहेको कुरा, प्रभुलाई खाँचो पर्यो। प्रभुले भन्नुहुन्छ यो भिडलाई खानु दिनुपर्छ भन्दाखेरि मान्छेहरूले बुझेन, तर प्रभुलाई थाहा थियो के गर्न आँटेको थियो। त्यति बेला प्रभुले के गर्नुभयो, एकदम सोध्नुभयो, तिमीहरूकोमा कति रोटी छ दाउ त। अनि खोजी गर्यो, एउटा मान्छेले खोजी गरेर निकाल्यो, त्यो चाहिँ एन्ड्रु थियो। अनि उसले ल्यायो, यहाँ एउटा ठिटो छ, यसकोमा 5वटा जौको रोटी र 2टा माछा छ। अनि प्रभुले मान्छेलाई भन्यो अब लहर लहर गर्नु बस्नु दिनु, 50 50 100 100को। अनि प्रभुले नि त्यो 5वटा रोटी र 2टा माछा लिएर स्वर्गतिर हेरेर आशिष दिनुभयो। सुन है नानी हो, त्यो आशिष दिएपछि त बाँड्नु थाल्यो, बाँड्दै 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 गयो कि आम्मामामामामा पुरुषहरू मात्रै लगभग 5000 अरे, छोरीहरूको छोराहरूको त कुरै छैन, बाबुहरूको पनि कुरै छैन। अनि खाएर त नि एकदम उब्रियो, भन्छ एउटा टुक्रा पनि खेरो नजाओस्, सबले टुक्रा बटुल्दा त कति टुक्रा उब्रियो, कति डालो? ए सन्डे स्कुलमा सिकेको नि हो, 5 रोटी, 5 रोटी दुईटा, 5 रोटी दुईटा मछली। त्यो गीत गाउँदा, त्यो गीतहरू आजकल गाउँदैन क्या हो, त्यो बिर्सिसक्यो। 5 टी मछली दो आया 5000 को मछली दो या 5000 को। कस्तो कतिवटा रोटी मात्रै? 5वटा। कतिवटा माछा? दुईटा। वाह, कतिलाई खुवायो अरे? हजारौँ हजारौँलाई खुवायो अरे। उब्रियो। आम्मामामा, त्यो दिन त नि, त्यो दिन त आमा बाउको आँखा खोलिने दिन थियो। सन्डे स्कुलको टिचरहरूले सुनिराख्नुहोस् त एक दिन। त्यो दिन आमा र बाउको आँखा खोलिने दिन थियो। तर प्रभुले कारणवश त्यो केटाको नाम पनि बताउनु भएन, तिनको आमा बाउको नाम पनि बताएन। तपाईँ प्रभुले एउटा छिटो मात्रै कुरा गर्छ। त्यसको बादमा पो आमा बाउको घरमा कुरा भयो, के गर्नु, तपाईँले पनि नानीको वास्तै गर्नु भएन, मैले पनि वास्तै गरिनँ। हेर्नुहोस् त आज कस्तो प्रशंसा भयो, फलाना फलाना कि फलाना फलानाको छोराले उसकोमा भएको जम्मै दियो, 5वटा रोटी 2टा माछा, बिहानदेखि बेलुकासम्म त्यसले पुच्छर पनि खाएको रहेछ, टाउको पनि खाएको रहेछ, रोटीको घेराहरू पनि खाएको रहेछ, सबै जस्तो छ त्यस्तै पो दियो त। के गर्नु, हामीले पनि घरमा बनाएको भए त हाम्रो छोराले पनि दिन्थ्यो होला नि, हाम्रो छोरीले पनि दिन्थ्यो होला नि। मौका के गर्यो, मौका के गर्यो, गुमायो, चुकायो। तर उनीहरूको बुद्धि खोलिसकेपछि त नि, बुद्धि खोलिसकेपछि त नि त्यहाँदेखि नानीलाई भट्टाभट ल्याउनु थाल्यो त। एउटा मत्तीको किताब 14 अध्यायमा त्यसको घटना कुरा गर्छ भने नानीहरूलाई कुन च्याप्टरमा ल्याएको छ आउनुहोस् त दयारिकन। मत्ती किताब 14 अध्यायमा घटना घटेको, अनि नानीहरूलाई चाहिँ 19 अध्यायमा ल्याउँछ। म त्यति अध्याय चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। मत्ती 14 अध्याय हो, 5000लाई खुवाएको कुरा यहाँ मत्ती 14 अध्याय, त्यहाँनिर मत्ती 14 अध्यायको 15देखि तपाईँले पढ्नुभयो भने यहाँनिर 21 पद मात्रै पढ्नुहोस् त, 21 पद मात्रै।
अनि खानेहरू अनि स्त्रीहरू र केटाकेटीहरू बाहेक प्राय 5000 पुरुष थिए।
कति थिए? 5000 है कि। अब 19 अध्यायमा आउनुहोस् त, 19 अध्यायमा पवित्र आत्माले रेकर्ड गर्नुको लागि गल्ती गर्दैन है प्रिय। 19 अध्यायको 13 पदलाई पढ्नुहोस् त।
तब उहाँले आफ्ना हात उनीहरूमाथि राखी प्रार्थना गरिदियो भनी साना नानीहरू उहाँ कहाँ ल्याइदिए।
ल्याइए,
तर चेलाहरूले तिनीहरूलाई हकारे।
त्यहाँदेखि
तर येशूले साना नानीहरूलाई म कहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो।
जो जो अब तपाईँ फेरि यता आउनुहोस्। मर्कुस रचित सुसमाचारमा यो 5 रोटी र 2 माछाको कुरा गर्छ। अब यहाँनिर त्यो चाहिँ छैटौँ अध्यायमा कुरा गर्छ। तर छैटौँ अध्यायमा कुरा गर्छ। 8 अध्यायको 38 पदलाई पढ्नुहोस्, ए 6 अध्यायको 38 पद प्लिज छिटो। मर्कुस 6 अध्यायको 38 पद।
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्? जाओ र हेर।
त्यहाँदेखि
अनि थाहा पाएपछि तिनीहरूले भने, 5वटा र 2टा माछा।
अब 44 पद सबजना मिलेर पढौँ। अनि रोटी खाने प्राय 5000 पुरुष थिए। अब यो घटना घट्यो मर्कुसमा पनि। अब नानीहरूलाई कुन अध्यायमा ल्यायो? 10 अध्यायमा आउनुहोस् डायरीकन। 10 अध्याय, 10 अध्याय, 10 अध्यायको हामी यहाँनिर देख्दछौँ। 10 अध्यायको 13 पद, 10 अध्यायको 13 पद।
अनि उहाँले उनीहरूलाई छोइदिउन् भनेर तिनीहरूले साना नानीहरूलाई उहाँ कहाँ ल्याए।
छोइदिउन् भनेर ल्याए
अनि चेलाहरूले ती ल्याउनेहरूलाई हकारे।
कार्य पढ्दै जाउँ।
तर यो देखेर येशू साह्रै नाराज हुनुभयो र तिनीहरूलाई भन्नुभयो, साना नानीहरूलाई म कहाँ आउन देऊ।
ज्यू। अब फेरि आउनुहोस् यहाँनिर, लुकाको किताबमा आउनुहोस् दाइकन। पवित्र आत्माले यसरी रेकर्ड गर्दै गएको छ। यसकारण त्यो घटनाले चाहिँ आमा बाउको आँखा खोलिदिएको कुरा एकदमै स्पष्ट गराउँछ, याद गर्नु प्रिय। लुकाको किताब दयारिकन आउनुहोस्, दयारिकन लुका किताब 9 अध्यायमा आउनुहोस्, दयारिकन 9 अध्याय, 9 अध्यायको 14 पदलाई पढ्नुहोस् दयारिकन, सबजना मिलेर पढौँ। किनकि तिनीहरू प्राय 5000 पुरुष थिए। उहाँले आफ्ना चेला भन्नुभयो, 50-50 को गलदरी यिनीहरूलाई बसाओ। अब कति अध्यायमा रोटी खाएको रहेछ? 9 अध्यायमा। अब नानीहरूलाई कुन अध्यायमा ल्यायो? आउनुहोस्, 18 अध्यायमा ल्याएको छ। यसकारण पवित्र आत्माले रेकर्ड गर्दाखेरि यो गल्ती गरेको छैन, एकदम ठिक प्रकारले यसको रेकर्ड भएको 3वटा पुस्तकमा हामी पाउँदछौँ। लुका 18 अध्यायको हामी पढ्दछौँ 15 पदलाई सबजना मिलेर पढौँ ल प्लिज। अब म तुर्नाले छोइदिउन् भनी तिनीहरू साना उहाँ कहाँ ल्याए, उहाँका चेलाहरू देखेर तिनीहरू हकारे। येशूले आफूका बोलाएर साना नानी मकहाँ आउन देऊ र न किनकि परमेश्वर यस्तैहरूको। कस्तो राम्रो कुरा। यसकारण प्रिय, यो घटनाले के देखाउँदछ भन्दाखेरि हाम्रो आँखा ती समयका आमा बाउका आँखा खोलिदियो भने अहिलेको समयमा पनि धेरै धेरै आमा बाउका आँखा खोलिँदैछ। यो सन्डे स्कुलको द्वारा, भिबिएसको द्वारा, यो ब्लेसेड जेनरलले त्यो ब्लेसिङ अरूलाई पनि पुर्याइरहेको छ, पुर्याइरहेको छ। यसकारण जतिजनाले अहिले नानीको बिचमा सेवा गर्नुहुँदैछ, तपाईँहरू निराश नहुनुहोस्। मैले हालैमा एउटा ठाउँमा, मैले अमेरिकामा एउटा परिवारलाई भेटेँ। त्यो नानी 2.5-3 वर्षको, अनि उसको छोरा छ, त्यो चाहिँ अलिकति ठुलो, त्यो चाहिँ 4.5 या 5 वर्षको केटा। अन्तखेरि त्यो नानीहरू नि यस्तो मिठो प्रकारले प्रभुको वचन सुनाउँछ। त्यो नानी 2.5 वर्षको छोरी छ, भजन सङ्ग्रह 23 अध्याय डल्लै, अरू पदहरू डल्लै, अनि तर त्यो नानी चञ्चल छ एकदम, चलिबस्छ यता कुदाए उता कुदाए। अनि मैले उसलाई सोधेँ आमा चाहिँलाई, सिस्टर तपाईँले यो नानीलाई कति समय दिनुहुन्छ सिकाउनुको लागि? मैले दिनु पर्दैन यो नानीलाई। अनि कसरी चाहिँ सिक्छ भने उसको दाजुलाई चाहिँ म राखेर सुनाउँछु, अनि मैले भनेको जो सुन्दै जान्छ यो यसै घुमिबस्छ, तर उसलाई त्यो डल्लै याद भइसकेको हुन्छ। म त छक्कै परेँ, उसलाई त बसेर त सुकाउनै पर्दैन रे हौ। त्यो नानीलाई सिकाउँछ उसको दाजु चाहिँलाई, त्यो नानी यसरी कुदिरहेको छ, उफ्रिरहेको छ, तर उसले के गरिरहेको छ? दाजुलाई भनेको पदहरू के डल्लै याद, छक्कै पर्यो। कति धन्य कि आमा, यस्तो आमाहरू आज मण्डलीमा चाहिएको छ, यस्तो बाउहरू चाहिएको छ। कि आज हाम्रो नानीहरूलाई सिकाइरहेका छौँ? हामीले सिकाएको छैन भने यिनीहरूबाट हामीले लेसन सिक्नुपर्छ, लेसन सिक्नुपर्छ। यसको हामी पनि कोसिस गर्छौँ कि त्यो नानी केटालाई फोनमा भए तापनि हामी सिकाइबस्छौँ, भनिबस्छौँ। अनि अहिले न्यू टेस्टामेन्टको सबै कुरा भन्छ, कतिचोटि अल्मलिन्छ तर भन्नु थालेको छ। ओल्ड टेस्टामेन्टको भन्दैछ, खुसी लाग्छ। आज तपाईँले पनि कोसिस गरिरहनु भएको होला, आफ्नो आमा बाउले, सन्डे स्कुलको टिचरहरूले केही न केही पद पढेर यसले असर पार्छ जीवनमा।
बुझ्नुहुँदैछ? अनि म आज एउटा महान व्यक्तिले सन्डे स्कुलको नानीहरूलाई कस्तो वास्ता गर्दो रहेछ त्यो कथा मैले पढ्दै थिएँ अनि मलाई मनपर्छ यस्तो कुराहरू है। अनि आज म त्यो कुरा भन्न चाहन्छु। डाक्टर पाउल रेडर यो मान्छेको विषयमा, यो मान्छे कस्तो थियो सुन है नानीहरू। डिएल मुडी भन्ने महान परमेश्वरको दास हुनुहुन्थ्यो। उसको द्वारा थुप्रै थुप्रै आत्माहरू बाँचे। एक दिनको कुरा, डिएल मुडी अघि स्याहामा जानु हुँदै थियो अनि उसकै नाममा आयोजित गरेको सेवा थियो। सेवा भर त के भयो, त्यो सेवामा जाँदै गर्दा त एउटा नानी त नि बाहिर बसेर सिँढीमा बसेर रुँदै रहेछ। अन्त भन्छ त्यो नानीलाई सोध्छ डिएल मुडीले, के भयो तिमीलाई? होइन मलाई भित्र पस्नु भनेको कि मेरो लागि जग्गै छैन रे, त्यसले गर्दा म बाहिर छु। मलाई पनि मनपर्छ जानु, तर मेरो लागि सिट छैन रे, त्यसले गर्दा म बाहिर छु। अच्छा हो, अच्छा। डिएल मुडीले के गर्नुभयो अरे नि, उसको कोटको पछाडि समात भनेर क्या, यो कोटको पछाडि समात, अनि मलाई फलो गर भनेर क्या। अनि त्यो केटा अब सानो केटा त हो, रुँदै गरेर कोट यसो समात। अब थुप्रो अडियन्स, हजारौँ मान्छेहरू छ, सुन्ने मान्छेहरू, परदेखि सिधै ल्याएर पुलपिटको छेउमा राखेर। अन्तखेरि उहाँले भन्नुभयो अरे, आज यो सानो केटालाई मैले यहाँ ल्याएर एउटा स्पेसल म सिट दिँदैछु यिनलाई। कारण छ, कारण यो स्याहामा आएको रहेछ, तर यसले जग्गा नपाइकन बाहिर रुँदै रहेछ, बाहिर रुँदै रहेछ। यसका मैले यसलाई मैले नै लिएर आएको, मैले यसलाई स्पेसल प्लेटफर्ममै मैले राखेको। अनि उसले के शब्द लगाएर भने नि, अघि के शब्द लगाएर भने यहाँ भन्दैछ, He explained to crowd audience, the boy was crying because he was told that there was no place for him to sit. Well, I want him here, so have given him a place on the platform. Pray that he will be the best man for God. मैले उसलाई प्लेटफर्ममा यस्तो जग्गा दिएँ। हामी प्रार्थना गरौँ, यो मान्छे चाहिँ परमेश्वरको लागि के होस् अरे, सबैभन्दा कस्तो मान्छे होस्, सर्वोत्तम मान्छे होस् भनेर। अनि क्राउडले नि एकदम welcome गरेर भन्यो अरे, यहाँ भन्छ, a loud amen came from the crowd. हजारौँ मान्छे एमेन, यस्तै होस्, यस्तै होस् प्रभु। त्यो केटाले नै राम्रो वचन सुन्यो अरे त्यो दिन, अनि उसले आफ्नो हृदय दियो अरे। अनि त्यो मान्छे त के भयो अरे भन्छ, the little boy listen to every word of the message and open his heart to the message. When he grew up, he became prominent evangelist, Dr. Paul Rader, leading thousands of people to Christ. त्यो मान्छे नै जो रुँदै थियो, उसले सिट पाएको थिएन, तर उसले सिट पाएपछि त्यस्तो आशिष। यसकारण अहिले पनि हामीले जो सेवा गर्दैछौँ, यति मनमा याद राख्नुहोस्, यो नानीहरूको ख्याल गर्नुहुँदैछ। हाम्रो बिचबाट यस्तो नानीहरू उत्पन्न हुनसक्छ, हाम्रो नानीहरू पनि यस्तो हुन सक्छन्। त्यो नानीहरूले आज मण्डलीको बेडा थामेर बस्नु सक्छ, उनीहरूलाई परमेश्वरले काममा लाउन सक्छ। जसरी त्यो 5 रोटी र 2टा माछा खानु दियो, उसले सेक्रिफाइस गर्यो आफ्नो खाजा, उसले आफ्नो सर्वस्व दिइहाल्यो। हजारौँ मान्छे तृप्त मात्रै भएनन्, तर उब्रे पनि। त्यस्तै प्रकारले बेरेका मण्डलीबाट अरू जहाँ जहाँबाट यहाँ जुट्नुहुन्छ, हामीले परिश्रम गरेको व्यर्थमा जाँदैन। यति चाहिँ मनमा याद राख्नुहोस्। प्रभुले यो सानो वचनमा यो ब्लेसेड जेनेरेसनलाई यस्तै ब्लेसिङ दिएका हुन्। हाम्रो नानीहरू यस्तै हुन्, हाम्रो नानीहरूले कुरा सिकुन्, हाम्रो आमा बाउले यस्तो कुरा सिकुन्, हामीले पनि सिक्नु छ यो कुरा। हामीले यति नभनौँ म सबै कुरा जान्दछु। बाइबलले भन्छ हामीले जति जान्नुपर्ने जानेका छैनौँ भने आउनुहोस् तरिकन हामीले सिक्दै जानुपर्छ। कोरिन्थी किताब हामीले जति जानेका छौँ जानेका छैनौँ, हामीले सिक्दै जान, नानीहरूको द्वारा पनि हामी सिक्छौँ। प्रिय प्रभुको दासहरूले त्यो नमुनाहरू व्यतीत गरे अनि त्यसले तपाईँ र मलाई सहायता पुर्याउँछ। दोस्रो पहिलो कोरिन्थी हुनसक्छ 8 अध्याय 2 पद, 8 को 2 पद पढ्नुहोस्।
8:2। अनि कसैले म के जान्दछु भनी सोध्छ भने
कसैले केही जान्दछु भने सोध्छ भने जस्तो जान्नुपर्ने थियो
त्यस्तो अझै पटक्कै जानेको छैन।
पटक्कै जानेको छैन। यसकारण प्रिय, हामीले सन्डे स्कुल गर्दैछौँ, अघि सिक्दै जाउँ, सिकाउँदै जाउँ, अनि प्रभुले निश्चय हामीलाई सहायता गर्नुहुन्छ। हे ईश्वर, तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ, तिम्रो करुणा प्रति सदा सर्वदा रहनेछ। हामी प्रार्थना गर्नेछौँ।